Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सधैँ मन्दिरको पूजामा देखिने पूर्व राजा ज्ञानेन्द्र शाहको नाइट क्लबमा नाचेको भिडियो यति बेला चर्चामा छ। सर्वसाधारण नागरिक भएका पूर्व राजाले नागरिककै रूपमा शनिबार साँझ ठमेलको नाइट क्लबमा नाचे। पूर्व राजा नाचेको भिडियो सामाजिक सञ्जालमा भाइरल र अनलाइन मिडियाहरूमा हेडलाइन बनिरहेका छन्। पूर्व राजाको डान्स भिडियो राजतन्त्रलाई राजनैतिक लक्ष्य बनाएका राप्रपा अध्यक्ष कमल थापाले पनि सामाजिक सञ्जालमा सेयर गरेका छन्। यस्तै हो हामीले चाहेको राजा भन्दै उनले सामाजिक सञ्जालमा भिडियो सार्वजनिक गरेका छन्। राप्रपाले परिकल्पना गरेको राजा यस्तै भएको टिप्पणी राप्रपा अध्यक्ष थापाले गरेका छन्। राप्रपाले परिकल्पना गरेको राजासहितको लोकतन्त्रको एक उपमा, जनताको राजा नागरिक राजा, जनताको सुखमा रमाउने, दुःखमा चिन्तित रहने, जनताको साथमा रहने, संविधानको परिधिभित्र रहने, राष्ट्रियता र राष्ट्रिय एकताको प्रतीक राज संस्था सामाजिक सञ्जालमा थापाले लेखेका छन्। थापाले जनताको राजा नै नागरिक राजा भएको बताएका छन्। राजा जनताबाट अलग भएका कारण विभिन्न कालखण्डमा समस्या पैदा भएको बताउँदै आएका थापाले राजा जनतासँग हुनुपर्ने बताएका छन्। उनले संविधान मान्ने राजा नै राजा हुने टिप्पणी पनि गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह ठमेलको एउटा नाइट क्लबमा नाचेको फोटो र भिडियो सार्वजनिक भएको छ। परिवारका सदस्यसहित नाइट क्लबमा पुगेका ज्ञानेन्द्र सहभागीहरूसँग हात समाउँदै नाच्दै गरेको फोटो र भिडियो एलओडी नाइट क्लबले आफ्नो फेसबुक पेज मार्फत सार्वजनिक गरेको हो। पूर्व राजा ज्ञानेन्द्र शाहको साथमा बुहारी हिमानी तथा छोरी प्रेरणा पनि छन्। ज्ञानेन्द्र र हिमानी नाचेको भिडियो र फोटो सार्वजनिक भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले प्रशंसा गरेका छन्। उनले ट्विटरमा लेखेका छन्, राप्रपाले परिकल्पना गरेको राजासहितको लोकतन्त्रको एक उपमा, जनताको राजा नागरिक राजा, जनताको सुखमा रमाउने, दुःखमा चिन्तित रहने, जनताको साथमा रहने, संविधानको परिधिभित्र रहने, राष्ट्रियता र राष्ट्र एकताको प्रतीक राज संस्था। पूर्व राजा ज्ञानेन्द्र शाह परिवारका सदस्यसहित ठमेलको नाइट क्लबमा पुगेका थिए। शनिबार राति एलओडी लर्ड अफ ड्रिङ्क्स नामक नाइट क्लबमा पुगेका उनी त्यहाँ सहभागीहरूको हात समाउँदै नाचेका थिए। ज्ञानेन्द्रको साथमा पूर्व युवराज्ञी हिमानीसहित साथीहरू पुगेका थिए। पूर्व राजपरिवारको आगमन सरप्राइज भएको क्लबले जनाएको छ। उनीहरूसँग कलाकारहरू रिमा विश्वकर्मा, केकी अधिकारी लगायतका क्लबमा उपस्थित युवा युवतीले तस्बिर र सेल्फी समेत खिचाएका थिए। पूर्व राजा ज्ञानेन्द्र क्लबमा पुगेर नाचेपछि सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रियाहरू आएका छन्। नाइट क्लबमा पुगेर नाचेको भिडियो ट्विटरमा सेयर गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले राप्रपाले परिकल्पना गरेको राजासहितको लोकतन्त्रको एक उपमा भन्दै प्रशंसा गरेका छन्। उनले लेखेका छन्, राप्रपाले परिकल्पना गरेको राजासहितको लोकतन्त्रको एक उपमा, जनताको राजा नागरिक राजा, जनताको सुखमा रमाउने, दुःखमा चिन्तित रहने, जनताको साथमा रहने, संविधानको परिधिभित्र रहने, राष्ट्रियता र राष्ट्रिय एकताको प्रतीक राज संस्था उनले लेखेका छन्।